टेलिभिजनमा र त्यो इस्युको सार्थकता, त्यो इस्युले कतिको चाहिँ गति पाएको छ, अब यो इस्युको समाधान के हुन सक्छ लगायतका विषयमा हामी यहाँहरूलाई जानकारी दिन्छौँ। र हाम्रा सहकर्मीहरू विभिन्न ठाउँमा पुगेर अथवा चाहिँ त्यही इस्युसँग सम्बन्धित रहेर, त्यही इस्युका चाहिँ विभिन्न पदाधिकारीहरूसँग रहेर र त्यही इस्युसँग सम्बन्धित व्यक्तित्वहरूसँग पुगेर चाहिँ त्यही विषयमा बनाएको रिपोर्टहरू पनि हामी प्रस्तुत गर्छौँ। जुन चाहिँ पछिल्लो समय हिजोको इस्युमा पनि हामीले विशेष गरी नेकपा भित्रको विवादको विषयलाई लिएर चर्चा परिचर्चा अथवा जानकारी दिएका थियौँ र आज पनि विशेष गरी नेकपा भित्रको जुन चाहिँ अध्यक्षद्वयले चाहिँ तयार पारेको प्रतिवेदनको बीचमा जुन सचिवालय सदस्यले पनि समाधान गर्न नसकेका ती इस्युहरूको निचोडलाई जुन चाहिँ स्थायी समितिले पनि चाहिँ हिजो जुन अध्यक्ष केपी शर्मा ओली अथवा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुनु भएन र हिजो पनि जुन अध्यक्षद्वयको प्रतिवेदनमाथि घनीभूत ढङ्गले अलिकति छलफल हुन सकेन र यही विषयमा आज पनि हामी यहाँहरूलाई जानकारी दिन्छौँ। जुन सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी को चाहिँ नेकपाको विवाद स्थायी कमिटीले पनि समाधान गर्न नसक्ने सङ्केत भने देखिएको छ र हिजो जुन पार्टी कार्यालय धुम्बाराहीमा सुरु कमिटी बैठकमा प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली उपस्थित भएनन् र यसअघि सचिवालयमा पेश भएको अध्यक्षद्वयको प्रतिवेदनमाथि छलफल गर्न बोलाएको बैठक ओलीले बहिष्कार गरेका हुन् भने उनले स्थायी कमिटीलाई पत्र पठाएर बैठकको औचित्य नभएको समेत अडान लिएका छन्। र आजको प्राइम इस्युमा हामी नेकपाको विवादबारे विभिन्न कोणबाट समीक्षा गर्नेछौँ र सबैभन्दा पहिले हिजोको बैठकमा के के भयो भन्ने विषय समेटिएको सामग्री यहाँहरूमाझमा राख्छौँ।
स्थायी समिति बैठक प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको सहभागिता बिनै अघि बढेको छ। आइतबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको बैठकमा प्रधानमन्त्री ओली सहभागी नभएका हुन्। उनले स्थायी समिति बैठकको औचित्य नभएको भन्दै पत्र पठाएका थिए। बैठकमा नगएका ओलीले सचिवालय सदस्य ईश्वर पोखरेल मार्फत पत्र पठाएका हुन्। पोखरेलले नै ओलीले पठाएको पत्र पढेर सुनाएका थिए। उक्त पत्रमा दाहालको प्रतिवेदनको औचित्य नरहेकाले त्यसमा छलफल गर्न स्थायी कमिटिको बैठक आवश्यक नरहेको उल्लेख गरेका छन्। दाहालको प्रतिवेदन छलफल गर्न लायक नरहेको भन्दै पत्र पठाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
अध्यक्ष कमरेड प्रचण्डको प्रस्तावलाई औपचारिक रूपमा बैठकमा छलफल गर्न नसकिने धारणा रहेको र त्यसकारणले आफू बैठकमा नआएको कुरा उल्लेख गर्नुभएको छ।
बैठकमा अध्यक्षद्वयको विवादित प्रतिवेदनमाथिको छलफल मुख्य एजेन्डा रहेको छ। बैठकमा सबै स्थायी कमिटी सदस्यहरूलाई अध्यक्षद्वयको प्रतिवेदन वितरण गरिएको छ। उक्त प्रतिवेदन अध्ययनका लागि एक हप्ताको समय दिँदै मङ्सिर 28 गते अर्को बैठक बस्ने निर्णय भएको छ। त्यसैगरी मङ्सिर 25 गतेका लागि पूर्व निर्धारित केन्द्रीय समितिको बैठक पुस 5 गतेका लागि सारिएको छ। आइतबार पार्टीको आन्तरिक समस्याबारे पनि छलफल भएको प्रवक्ता श्रेष्ठले जानकारी दिए।
कमरेड प्रचण्डले बैठक अगाडि बढाउँदै आजको विशिष्ट गम्भीर सङ्कटपूर्ण पार्टी जीवनको परिस्थितिमा पार्टी एकतालाई केन्द्रमा राखेर र अहिलेको सङ्कटलाई सकारात्मक ढङ्गले समाधान गर्ने गरी छलफल गम्भीर र व्यापक रूपमा अगाडि बढाउन अपिल गर्नुभएको छ।
बैठकमा अध्यक्ष दाहालले पार्टीभित्र देखिएको समस्याका सन्दर्भमा केन्द्रित रहेर ब्रिफिङ समेत गरेका थिए। सचिवालयमा पहिला कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदन भन्दै ओलीमाथि आरोप आरोपको सङ्गालोसहितको प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदनमा आफूमाथि झुटो आरोप लगाइएको भन्दै रुष्ट बनेका ओलीले दाहाललाई प्रतिवेदन फिर्ता लिन चेतावनी दिएका थिए। तर सचिवालयमा दाहालको प्रतिवेदनका पक्षमा बहुमत सदस्यले साथ दिएपछि ओलीले पनि अर्को प्रतिवेदन ल्याएका थिए। ओलीले पनि दाहालमाथि अनेकौं आरोपसहितको प्रतिवेदन सचिवालयमा पेश गरेका थिए। पछिल्लो विवादको मुख्य कारण त्यही प्रतिवेदन बनेको छ। विवादै विवादका बीच प्रतिवेदनमाथि सचिवालयमा छलफल सुरु भएको थियो। तर सचिवालयबाट विवाद समाधान नहुने अवस्था आएपछि आइतबार स्थायी कमिटी बैठकमा दुवै अध्यक्षको प्रतिवेदन पेश भएको छ।
प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली हिजोको स्थायी कमिटी बैठकमा उपस्थित नभएपछि पत्र भने पठाए, तर उक्त पत्र सामान्य थिएन। पत्र मार्फत ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदन र त्यसमाथि छलफल गर्न बोलाएको स्थायी कमिटी बैठकको औचित्य नरहेको जानकारी समेत गराएका छन्। ओलीले पठाएको पत्रमा के लेखिएको छ त? हामीले ओलीले पठाएको पत्र जस्ताको तस्तै तपाईहरू माझमा प्रस्तुत गर्छौँ।
कमिटिका प्रिय कमरेडहरू, Nepal communist party Nekapa party विधानको स्पष्ट व्यवस्था, कार्यदलको सुझावमा आधारित स्थायी समितिको सर्वसम्मत निर्णय र पार्टीमा स्थापित परम्पराका विपरीत गत 2077 कार्तिक 28 गते अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले प्रस्तावका नाममा मेरा विरुद्ध अभियोग पत्र वितरण गर्नुभएपछि पार्टीभित्र असामान्य अवस्था सृजना भएको तथ्यसँग कमरेडहरू जानकार नै हुनुहुन्छ। पार्टीभित्र हुने स्वस्थ र मर्यादित छलफलका सम्पूर्ण सीमा भत्काएर पार्टीभित्रको नीतिगत बहसलाई शत्रुतापूर्ण अन्तर्विरोधमा रूपान्तरित गरेको र पार्टी विधान मात्रै होइन, राज्यका संविधान र कानून समेत आकर्षित हुने प्रकृतिका सङ्गीन फौजदारी आक्षेपहरू समेत लगाइएको उक्त अभियोग पत्रमाथि बैठकमा कुनै छलफल हुन नसक्ने मान्यता मैले सचिवालयका बैठकमा राखिसकेको छु। पार्टीलाई सहज र स्वस्थ वातावरणमा फर्काउने हो भने उक्त लिखित निशर्त फिर्ता हुनुपर्ने मेरो मान्यता यथावत छ। एकीकरणका बाँकी काम पूरा गर्ने, महाधिवेशनको तयारी गर्ने र कोभिड विरुद्धको लडाईँलाई प्रभावकारी बनाउने विषयमा केन्द्रित भएर बैठकका कार्यसूची निर्धारण र ठोस प्रस्ताव सहित पर्याप्त तयारीका साथ बैठकमा जानुपर्छ भन्ने भनाइ पनि मैले स्पष्ट पारिसकेको छु। तर उक्त अभियोग पत्र सहित यसबीचका सबै पत्राचार र दस्तावेजहरूलाई सार्वजनिक गरिएको छ। आफूले खारेज गरिसकेको र पार्टीलाई विभाजनको डिलमा पुर्याएको त्यस्तो सङ्गीन आरोप पत्रका बारेमा हुने छलफलमा सहभागी हुन म असमर्थ रहेको बेहोरा कमरेडहरूलाई अनुरोध गर्दछु। परामर्श र सहमतिबाट तय गरिएका कार्यसूचीमाथि आधारित भएर आयोजना हुने बैठकमा मेरो सक्रिय सहभागिता सधैँभरि रहँदै आएको छ र भविष्यमा पनि रहने कुरा समेत स्पष्ट पार्न चाहन्छु। कमरेडहरू, पार्टी एकीकरणको ऐतिहासिक घोषणा गरिरहँदा नेपाली कम्युनिस्ट आन्दोलनका दुवै धारको भावना प्रतिनिधित्व गर्ने एकीकृत, सबल र मुलुकको नेतृत्व गर्न सक्ने विशाल नेपाल कम्युनिस्ट पार्टीको तस्बिर मात्रै मेरो मनमा अङ्कित थियो। हामीले एकीकरणको संक्रमणकालीन अवस्थामा पार्टी सञ्चालन सहमतिका आधारमा गर्ने विशेष विधि तय गर्यौं र पार्टीका कतिपय वैचारिक, सङ्गठनात्मक र नेतृत्वका विषय 2 वर्षभित्र सम्पन्न हुने एकता महाधिवेशनबाट टुङ्ग्याउने निर्णय गर्यौं। एकीकरणको मूल कामको निर्णायक
नेकपाको विवादमा केपी ओली पक्षधर एकातिर छन् भने पुष्पकमल दाहाल त्यसैगरी माधव कुमार नेपाल पक्षधर अर्कोतिर छ। गोठगत राजनीतिकै कारण नेकपामा एकले अर्को पक्षलाई गलत साबित गर्न कम्मर कसेर लागेका छन् भने दाहाल नेपाल पक्षधरले ओलीलाई पार्टीको जुनसुकै बैठकमा पनि उपस्थित हुन दबाब दिइरहेको छ भने ओली पक्षले अस्वीकार गर्दै आएको छ। सहमतिका आधारमा ओलीले बैठकको सम्मान गर्दै उपस्थित नभए बहुमतीय प्रणालीमा जानुको विकल्प नभएको दाहाल नेपाल पक्षको तर्क छ। तर ओली पक्षधरले भने अहिलेको अवस्थामा बहुमतीय प्रणाली पार्टीका लागि घातक हुने बताइरहेको छ। यसैसँग सम्बन्धित तयार पारिएर बनाएको अर्को सामग्री अबको क्रममा।
रहेका अध्यक्ष केपी ओलीले पार्टीको कुनै पनि बैठक आवश्यक नरहेको बताइरहँदा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र उनलाई साथ दिएका वरिष्ठ नेता माधव कुमार नेपालको बलमा बैठक भइरहेको छ। तर यसअघि 17 गतेको सचिवालय बैठक बहिष्कार गरेका ओलीले आइतबार स्थायी कमिटीमा पनि उपस्थित भएनन्। स्थायी कमिटीलाई ओलीले पत्र पठाउँदै बैठकको औचित्य नभएको तर्क प्रस्तुत गरेका थिए। दाहाल नेपाल पक्षले ओलीको अनुपस्थितलाई पार्टीको नीति विपरीत भनेका छन्। यद्यपि पत्र पठाएर भए पनि उपस्थितको संकेत दिएको भन्दै ओलीप्रति लचकता प्रस्तुत गरेका छन्। दाहाल नेपाल पक्षका स्थायी कमिटी सदस्य भीम रावलले अबको बैठक भने ओलीले कुनै पनि बहानामा टार्न नहुने बताएका छन्। बैठकमा उपस्थित नभए विधि र पद्धति अनुसार अघि बढ्ने भन्दै रावलले बहुमतीय प्रणालीबाट अघि बढ्ने चेतावनी दिए।
आजको बैठकमा उहाँ सशरीर उपस्थित नभए पनि उहाँले आफ्नो विचार लेखेर पठाउनु भएको हुनाले उहाँ बैठकमा उपस्थित भए सरह हुन्थ्यो। नेकपाको स्थायी कमिटी या केन्द्रीय कमिटीको बैठकले ती सम्पूर्ण कुरालाई अनिर्णित यत्तिकै छोडेर जाँदैन। आगामी दिनका बैठकहरूले त्यसमा यथोचित निर्णय गर्छ। हाम्रो पार्टीको विधि, प्रणाली, पद्धति, हाम्रा मान्यताहरू जे छन् त्यसमा टेकेर तदनुकूल नै पार्टी अगाडि जान्छ।
बहुमतीय प्रणालीमा जाँदा ओली पक्ष अल्पमतमा पर्ने निश्चित छ। सचिवालयदेखि स्थायी कमिटी, केन्द्रीय समिति र संसदीय दलमा पनि ओली कमजोर अवस्थामा छन्। त्यसैले।
हुन सक्छ। ओली पक्षका स्थायी कमिटी सदस्यहरूले अल्पमत र बहुमतका आधारमा अघि बढ्न खोजे पार्टी दुर्घटनामा पर्ने चेतावनी दिइरहेका छन्। ओली निकट स्थायी कमिटी सदस्य पृथ्वी सुब्बा गुरुङले ओलीको अडान सही भएको भन्दै सहमतिका आधारमा अघि बढ्नुपर्ने बताए।
अल्पमत बहुमतको आधारमा निर्णय गर्ने, यस्तो चाहिँ छलफल हुँदै जान्छ। हाम्रो अहिलेसम्मको चाहिँ वैधानिक व्यवस्था पार्टीको, यो पार्टीको एकता पछिको वैधानिक व्यवस्था के भनेदेखि सहमतिको आधारमा पार्टी चल्ने हो। आज पनि अध्यक्षले चाहिँ के अरे आफ्नो भनाइराख्ने क्रममा भन्नुभयो, सहमतिको आधारमा अगाडि जाने हो।
यसरी दुई पक्षबीच फरक फरक धारणा आइरहँदा नेकपाको विवाद समाधान तत्काल हुने सङ्केत देखिँदैन। 28 गतेका लागि तय भएको स्थायी कमिटी बैठकमा ओली उपस्थित हुन्छन् वा हुँदैनन् भन्ने कुराले विवादको दिशा तय गर्नेछ। उक्त बैठकअघि कुनै सहमति हुन सकेमा पनि नेकपाको विवादले सहज अवतरण गर्न सक्ने अपेक्षा गर्न सकिन्छ।
दर्शक, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अध्यक्ष द्वय केपी शर्मा ओली त्यसैगरी पुष्पकमल दाहाल बीच शक्ति सङ्घर्ष चलेको लामै समय भयो। अध्यक्ष द्वयको वाक युद्ध र तिक्तता आरोप पत्रका रूपमा लिखित दस्तावेजका रूपमा बाहिर अहिले स्थानीय समितिमा समेत छलफलको एजेन्डा बनेको छ। अध्यक्ष द्वयको एक अर्काको विरुद्ध अध्यक्ष द्वयको आरोप नै आरोप लगाएको प्रस्तावलाई के कसरी छलफलको माध्यम बनाउने भन्ने बहसले नेताहरू बीचको समीकरण नै फेरबदल गरेको छ। हिजोको बैठकमा ओली बाहेक अरू सबै उपस्थित भए। यसले को अर्थ लाग्छ भन्ने ओलीलाई कसैले पनि साथ दिएनन्। उता प्रतिवेदनमाथिको छलफल गर्न उचित नहुने बताइरहेका ओलीलाई सचिवालयमा रहेका ओलीकै निकट सदस्यहरूले पनि साथ दिएनन्। विशेष गरी ओलीलाई हर कदममा साथ दिँदै आएका ईश्वर पोखरेल र रामबहादुर थापाले पनि प्रतिवेदनमाथिको छलफल चाहिँ अघि बढाउनु पर्ने बताएपछि ओली भने एक्लिएका थिए। जे होस्, यति बेला नेकपाको विवादमा अनेकौं घटनाक्रम देखिरहेको छ। अब 28 गतेको स्थायी कमिटी बैठकमा ओली उपस्थित हुन्छन् वा हुँदैनन् भन्ने कुरा महत्त्वपूर्ण रहेको छ। दर्शक, पछिल्लो समय निकै नै पेचिलो बन्दै गइरहेको नेकपा भित्रको विवाद र त्यो भित्र पनि अध्यक्ष द्वयले जुन चाहिँ पेश गरेका प्रतिवेदनको बुदा बुदामा छलफल हुनुपर्ने अथवा चाहिँ एक पक्षले अर्को पक्षलाई चाहिँ प्रहार गरिरहेका बुदाहरूको कसरी समस्या अथवा त्यो समस्यालाई कसरी समाधानमा रूपान्तरण गर्न सकिन्छ र पार्टीको मर्म, कार्यकर्ताको मर्म र अझै पनि पार्टीलाई सशक्त कसरी बनाउन सकिन्छ भनेर सचिवालयदेखि लिएर अहिले स्थायी कमिटीसम्ममा अध्यक्षद्वयको प्रतिवेदनलाई छलफलका लागि बेला बेलामा बैठक अथवा छलफल भइरहे तापनि अझै पनि प्रतिवेदनले सार्थकता भने पाएको छैन। हवस् त, आजको लागि भने प्राइम इस्युको समय सकिसकिएको छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।